धादिङ जिल्लाको सदरमुकाम धादिङबेँसीमा सडक नेवाः खाना उत्सव सुरु भएको छ। सडकमै खाउँ, सडकमै रमाउँ, सडकमै कमाउँ भन्ने नाराका साथ झिङ्गु नेवाः समाज धादिङले आइतबारदेखि 2 दिने महोत्सव गरेको हो। नेवारी समुदायको परम्परागत परिकार, भाषा र संस्कृतिको प्रचार प्रसार गर्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पहिचान दिलाउने लक्ष्यका साथ कार्यक्रम गरिएको आयोजकको भनाइ छ।
धादिङबेँसी जिल्लाको सदरमुकाम भएर पनि उल्लेख्य रूपमा धादिङमा नेवार समुदायको चाहिँ बसोबास छ। तैपनि हाम्रो नेवारको परम्परा, संस्कृति, जुन खालको चाहिँ पहिरन, भाषा सबै यो बिर्सँदै गइरहेको अवस्था छ। एउटा पुस्ताले छोड्दै गएको अवस्था देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले यो नेवारको संस्कृति, परम्परा, जुन खालको चाहिँ हाम्रो बाबुबाजेले गर्दै आइरहेको कुराहरूलाई चाहिँ निरन्तर गर्नको निमित्त यो सडक महोत्सवको रूपमा, उत्सवको रूपमा यो धादिङबेँसीमा आज र भोलि आयोजना गरेका छौँ।
सडक महोत्सवमा योमरी, चटामरी, बारा, छोइला, सफुमिचा, मसरुम छोइला, सोयाबिन छोइला लगायतका नेवारी परिकारहरू राखिएका छन्। सांस्कृतिक कार्यक्रमको साथमा परिकारको स्वाद लिने अवसरले सहभागीहरूको उत्साह झन बढाएको छ।
एकदम रमाइलो, पहिलोचोटि यो धादिङमा हुँदैछ। हामीले पोखरामा पनि सडक महोत्सव हेरेका थियौँ न्यु इयरको बेलामा। यहाँ पनि त्यस्तै अलिक झल्को दिएको जस्तो लाग्छ। रातिमा रमाइलो हुन्छ होला। अब मैले भेजको परिकार लिँदैछु, यो नयाँ टेस्ट पाइरहेको छु, घरमा भन्दा यहाँ नयाँ अनुभव भइरहेको छ।
धादिङको नेवारी परम्परा र खाना चाख्न पाउँदा निकै रमाइलो भएको नीलकण्ठ नगरपालिका 3 का वडाध्यक्ष राजकुमार श्रेष्ठले बताउनुभयो। वडाको संयोजकत्वमा गरिएको महोत्सवमा नेवारी परिकारसँगै सांस्कृतिक कार्यक्रम प्रस्तुत गरेको वडा अध्यक्ष श्रेष्ठले बताउनुभयो। पहिलो पटकको यो प्रयास भए पनि 1500 भन्दा बढी सहभागी हुने अपेक्षा गरिएको छ।
हामीले गर्दै आएको घरमा पकाएर खाने नेवारी एमरीहरू भयो, चटामरी भयो, त्यो सीमित मात्रै मान्छे कहाँ जान्थ्यो भने यसपालि चाहिँ हामीले खुला रूपमा चाहिँ बनाएर यसलाई देखाउनको लागि नै हो। यसको चाहिँ उद्देश्य चाहिँ अब अरू भन्दाखेरि अब हाम्रो नेवारी कल्चरहरू पनि अब लुकेर बसेको थियो, कसैले देखाउन सकेको थिएन पनि, यसलाई कल्चरहरू पनि देखाउनको लागि हो। अर्को वर्षदेखि चाहिँ हामी नेवारी मात्रै नभएर गुरुङ, तामाङ, अरू विभिन्न जात जातिहरूको पनि यसमा समावेश गर्ने लक्ष्य राखेर यो वार्षिक हाम्रो 3 नम्बर वडाले चाहिँ वार्षिक क्यालेन्डरमा भनौँ एउटा तय गरेर एउटा दिन फिक्स गरेर हामी गर्नेछौँ।
यो महोत्सवले हाम्रो परम्परागत खाना, संस्कृति र पहिचानलाई बचाउन महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास छ। सडकको दुई किनारमा परिकारका स्टल र सांस्कृतिक कार्यक्रम चलिरहेको छ। सहभागीहरूले खानाको स्वादसँगै नेवारी संस्कृतिको विविध पक्षबारे जानकारी लिन पाएको बताएका छन्। धादिङबाट विकास रौनियारको रिपोर्ट।